कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडा।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई सादर प्रणाम गर्दछु, स्मरण गर्दछु। र यहाँ श्रीमद्भागवतमा यस स्वाध्याय सत्रमा उपस्थित हुनुहुने हजुरहरू सबैलाई स्वागतपूर्वक मेरो सादर प्रणाम छ, नमन छ। श्रीमद्भागवतको स्वाध्यायमा हामी रहेका छौँ। पाँचौं स्कन्ध चलिरहेको छ, 10वां अध्याय छ, 22वटा श्लोक हामीले आवृत्ति गरेका छौँ। राजा रहुगण र मुनिवर भरतजीका बीचमा वार्ता चलिरहेको छ। राजा रहुगणले अनेक प्रकारका तर्कहरू प्रस्तुत गरे। अब तात्विक रूपमा आजको स्वाध्यायमा महर्षि भरतले के उत्तर दिनुहुन्छ, बडा गम्भीर रूपमा उत्तर दिनुहुन्छ। यसलाई श्रवण गर्ने प्रयास गर्नुहोला। श्रवण गरेर यसलाई केही बुझ्ने जस्तो छ भने बुझ्ने पनि प्रयास गर्नुहोला। 23वां श्लोकमा हामी ध्यान दिउँ। शास्त्राभिगोप्ता नृपतिः प्रजाना यः किङ्करो वैन पिनष्टि पिष्टम् स्वधर्ममाराधनमच्युतस्य यदि हमानो विजहात्यघोघम्। अब यहाँ राजा रहुगणले भन्छ, राजा त प्रजाहरूको रक्षक हो, शासन गर्नेवाला हो, अनि प्रजालाई धर्मका अनुरूप लगाउने राजाको कार्य हो। अब त्यो यस प्रकारले त्यसलाई पिनष्टि पिष्टम, पिठोलाई फेरि पिस्नु यस प्रकारले भनिँदैन। शास्ता अभिगोप्ता नृपति, शास्ता शासन गर्नेवाला, अभिगोप्ता रक्षा गर्नेवाला को हो? नृपति हो, राजा हो। कसको? प्रजानाम, सम्पूर्ण प्रजाहरूको रक्षक पनि शासक पनि राजा हो। यह किङ्करो वै, अब अर्को रूपमा हेर्ने हो भने जो राजा हो, जो वास्तविक रूपमा राजा हो, किङ्करः प्रजाका सेवकका रूपमा रहन्छ। वै न पिनष्टि पिष्टम, यस प्रकारले आफ्नो कार्य गरिरहँदा त्यो पिठोलाई पिनेको, पिठोलाई पिन्नु भनेको अर्थ के गयो? व्यर्थको कार्य गरिरहेको, के बिना वास्ता बिना महत्व कार्य गरिरहेको। अब पिठोलाई पिन्नु भनेको समय बर्बाद गर्नु, शक्ति बर्बाद गर्नु, यस्तो होइन। रहूगणले यस्तो मान्दैन। अब यो पिनेको के अरे पिसेको पिठोलाई फेरि दोबारा पिस्नु भनेको यो भरतजीले भन्नुभएको थियो। त यहाँ भन्नुभयो यो कर्म प्रयोजनहीन होइन, राजाको आफ्नो दायित्व हुन्छ, राजाले रक्षा गर्नुपर्छ, शासन गर्नुपर्छ, आफ्ना प्रजालाई बाटोमा लगाउनुपर्छ। स्वधर्मम आराधनम अच्युतस्य, स्वधर्मम आफ्नो धर्मलाई के आराधनम अच्युतस्य, भगवानको आराधना गर्ने रूपमा यदि मानो यस प्रकारको प्रजाको सेवा गर्नु भगवानको सेवा गर्नु हो, यस प्रकारले ईहमान सम्झनेवाला जो राजा छ निश्चय पनि विजहाति अघौघम, अघ औघम, पापको समूहलाई पापलाई नष्ट गर्छ। त्यसले त्यसका द्वारा प्रजाको सेवाका द्वारा पाप नै नष्ट भएर जान्छन्, अपितु पाप केही चढ्दैन। यहाँ विधि निषेधका कुरा गरिरहेका छन्। राजा प्रजाको पालन गर्नेवाला, शासन गर्नेवाला। अब उहाँ जड भरतजीले भन्नुभयो कि जडलाई शिक्षा दिनु, मूर्खलाई शिक्षा दिनु त पृष्ठपोषण हो, पिसेकोलाई पोस्नु हो। अब राजाले भन्छन् होइन भाइ यो हुँदैन, यसो प्रशासन गर्नु त राजाको धर्म हो, स्वधर्म पालन भनेको त परमात्माको आराधन गर्नु हो, ईश्वरको आज्ञालाई पालन गर्नु हो। त्यसैले जो उन्मत्त छन् उनमाथि प्रशासनिक रूपमा दबाव त दिनै पर्दछ। यस प्रकारको यो तर्क चलिरहेको छ। आउनुहोस् अर्को 24वां श्लोकलाई हेरौँ। तन्मे भवान् नरदेवाभिमान मदेन तुच्छीकृत सत्तमस्य कृषिष्टमैत्री दृशमार्तबन्धो यथा तरे सदवद्या नमः। अब यहाँ के बताइयो? तन्मे भवान नरदेव अभिमान मदेन तुच्छीकृत सत्तमस्य। यहाँ के भनियो? हे प्रभु, मे मलाई, भवान हजुरले, मलाई त कस्तो भयो? नरदेव अभिमान मदेन, नरदेव म राजा भएको, म राजा भएको अभिमान पनि छ, मद पनि छ, म राजा हुँ भन्ने घमण्ड पनि छ। यसका कारणले मदेन तुच्छीकृत सत्तमस्य तिरस्कृताः भवादृशा येन तस्य, हजुर जस्तालाई मैले तुच्छ सम्झे, तिरस्कृत गरे, तिरस्कार गरे, यस्तो मेरो मदका कारणले अब कृषिष्ट करोतु, यस्तो गरिदिनुहोस् या यस्तो गराइदिनुहोस्। मैत्री दृशमार्तबन्धो, मैत्री दृशम, मैत्री दृशम हजुर म प्रति स्नेहयुक्ताम दृष्टिम, स्नेहले युक्त भएको, प्रेमले पुरा भएको दृष्टि म माथि गराइदिनुहोस्। हजुर त कस्तो हुनुहुन्छ? आर्तबन्धो, आर्तको अर्थ भयो जो दुखी छ उसका मित्र। हजुर त दुखीका साथी हुनुहुन्छ। यस कारणले यथा तरे तरे तरिष्यामि, जसबाट म तर्नेछु, यो पार जानेछु। सदवध्यानमंहम, सदवध्यान सत भन्नेको सताम अवज्ञारूपम पापम यथा, यो पापबाट महापुरुषहरूको जो मैले अवज्ञा गरे, जो मैले अपमान गरे, त्यसबाट हुनेवाला अंह जो पाप छ, पाप यथा तरे तरिष्यामि, जसरी म पार तर्नेछु, यस्तो बाटो यस्तो दृष्टि हजुरले मलाई गराइदिनुहोस्। त यहाँनिर के भाव आयो? हे आर्त बन्धु, हालाकि मलाई हजुरका कुरा त उल्टा उल्टै लाग्दैछन्, तर पनि त्यो लागेका कारणले मैले राजत्वको अभिमानले हजुर जस्ता सत्पुरुषहरूको अपमान गरे। अब हजुरले के गर्नुहोस् भनेपछि म जस्ता माथि कृपा दृष्टि गरिदिनुहोस्, जसका कारणले म सत्पुरुषहरूको अवज्ञा रूपी पापबाट मुक्त होऊँ, यस्तो कृपा मलाई गरिदिनुहोस्। अब हेर्नुहोस्, पाँचवां स्कन्धको 10वां अध्यायको अन्तिमवा श्लोकलाई हजुरहरूले हेर्नुहोला। न विक्रया विश्वसुरे सखस्य साम्येन वीताभिमतेस्तवापि महद्विमाना स्वकृताधिमाद्रिं नंक्ष्यत्यदूरादपि शूलपाणि। अब हजुरले म माथि कृपा गर्नुहोस्। हजुर त देहादि अभिमान नष्ट भइसकेका यस्ता महापुरुष हुनुहुन्छ, हजुरमा कुनै विकार छैन। अनि म जस्ता अपराधीहरू जति ठुलो प्रभावशाली भए पनि सत्पुरुषहरूको, सज्जनहरूको, महापुरुषहरूको अपमानले चाँडै नष्ट हुन्छन्, जति शक्तिशाली भए पनि। न विक्रिया, विक्रिया विकार आदि नि, हजुरमा कुनै पनि विकारहरू छैनन्। विश्व सुहृद, हजुर त सारा संसारको सुहृद हुन्छ, भलो चिताउनेवाला हुनुहुन्छ। सखस्य, मित्रताको भावनाले युक्त भएका हुनुहुन्छ। सखस्य सखा। साम्येन, फेरि हजुरमा समदृष्टि छ। वीता भिमते स्तवापि, वीत अभिमते, अभिमते अभिमान, अभिमान बीत बितिसक्यो। हजुरलाई बिति शब्द त थाहा छँदैछ, बीतको अर्थ बितिसक्यो। जो जो शब्द संस्कृतका सिधै नेपालीमा मिल्छन् त्यसलाई त्यसरी सजिलो गरी पनि भन्दै जान्छु। बीत विगत, बितिसकेको छ, हटिसकेको छ। के अभिमते, अभिमते भने अभिमान। के को अभिमान? यो देह हो, यो देह म हुँ, मेरो हो, हैन, यो म यो नामवाला हुँ, मेरो शरीर हो। यस प्रकारको बितिसकेका भएका पनि हजुर हुनुहुन्छ, हजुरलाई त केही फरक पर्दैन। तर मैले जो अपमान गरेँ, के महद विमानात् स्वकृताधिमादृक्, महद विमानात् महापुरुषहरूको विमान अपमान गरेका कारणले अपराध गर्यो भने स्वकृतात् मैले गरेको अपमानका कारणले या अपराधले हि मादृक, मादृक माने म जस्ता जो अपराधीहरू छन्, नंशति अदूरात अपि शूलपाणि, सुरुमा न छ, नंशति माने नाश हुन्छन्, अदूरात अपि ज्यादै होइन थोरै समयमा नाश भएर जान्छन्। को अपिशूल पाणी, अरे अपमान गर्नेवाला शङ्करै किन नहुन्, महापुरुषको अपमान गर्नेवाला शङ्करै जस्ता प्रभावशाली भए पनि अति समर्थ। अभि भगवान शिवको नाम शूलपाणी दिनुको अर्थ हातमा त्रिशूल धारण गर्नेवालाको अर्थ के हो भने जति समर्थशाली भए पनि नाश भएर जान्छ। अब यहाँ अहिलेसम्म जो हामीले पढ्यौं, राजा रहुगणले मुनि भरतलाई केही अपमान गर्यो, केही गलत कुराहरू बोले, त त्यसमा पश्चाताप गरेका छन्। अब राजाले पहिले अपमान गरिहाले, तर पनि उनमा केही न केही ज्ञान थियो, श्रद्धा थियो। सुरुमा भनियो ज्ञानका अधिकारी हुन्, त्यसै कारणले उनले जड भरतलाई या मुनि भरतलाई शिविकाबाट ओर्लेर प्रणाम गरे, क्षमा गरे। अनि सबै कुराबाट नडराउने तर ब्रह्मज्ञानी ब्राह्मणको अपमानबाट डराउने यहाँ बताए। अनि आफू जोसँग ज्ञान लिन हिँडेका हुन्, कहीँ उनै कपिल भगवान त होइनन् भन्ने पनि उहाँले विचार रह्यो, प्रश्न गरे, अन्तिममा गरे कि हे प्रभु, हजुर त देहाभिमानबाट मुक्त हुनुहुन्छ, अब मैले गरे अपमान त हजुर क्रोधित हुनुहुन्छ भन्ने मलाई लागेको छैन, तर पनि हजुर त क्रोधित हुनुहुन्न, तर मैले त गल्ती गरेँ, मेरो गल्ती गरेका कारणले मेरो नाश निश्चित छ, त्यसैले हजुरले क्षमा गरिदिनुहोस्। यस्तो भावका साथमा यो 10वां अध्याय पूर्ण हुन्छ पाँचौं स्कन्धको। आउनुहोस् यसलाई पहिले पूर्णता गरिहालौँ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पंचमस्कन्धे दशम पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कतिमा अध्याय पुरा भयो? हजुरले भनिहाल्नुहुन्छ दसवां, यति नजान्नेवाला थोडी हुनुहुन्छ, सबै जान्नेवाला हुनुहुन्छ। सबैको आँखा अर्को ठाउँमा थोडी घुमेको छ, पुस्तकैमा रहेको छ। यसका लागि जो हजुर सजग हुनुहुन्छ, सजग, यो शब्द याद राख्नुहोला, सजग। सजग भनेको सधैँ जागा रहनेवाला। बीचमा हामीले चर्चा गर्न त मिल्दैन, तर पनि शारदाजी के भन्नु खोज्नु भयो? अब हामी सधैँ सजग रहौँ है त। अब हामी 11औं, शारदाजी भन्नुहोस्।
गुरुदेव प्रणाम।
प्रणाम।
आज प्रतिपदाको छैन र गुरुदेव, नयाँ अध्याय के गर्ने कसो हो भनेर।
अरे प्रतिपदा त हो त आज है।
त्यही भएर यहाँ गुरुले म
ल ल, कुरा मैले बुझेँ, कुरा मैले बुझेँ। बहुत बहुत धन्यवाद तपाईँलाई। यो 10वां अध्याय हाम्रो पूर्ण भयो। ल है, अब यसो गरौँ, अब पहिलो स्कन्ध निकालौँ। जे भयो पुरा, यति भयो त हुन भइहाल्यो। पहिलो स्कन्ध निकालौँ, 17वां अध्याय निकालौँ है, ठिक छ। 25मा श्लोक निकालौँ। ल, यो पनि राम्रो कुरा है। निकाल्नुभयो?
ल नभए पनि निकाल्नुहोस् है। 25मा श्लोक निकाल्नुहोस्, 1 17 25। मैले च्याट बक्समा पनि कोसिस गरौँला राखिदिने। यहाँ श्लोक छ इदानीम धर्मपादस्ते। पाउनुभयो? पाउनु भएन भने मलाई भन्नुहोस् है। इदानीम धर्मपादस्ते सत्यम निर्वर्तये यदः। पाउनुभयो महानुभावहरू? ल हजुरहरूले पाउनुभयो होला है, पक्कै पनि पाउनुभयो होला, नभए पनि ल मैले मेसेज हेरेन, निराजीले पनि पठाउनु भएको रहेछ है। ल मैले हेर्नुहोस् न, मैले यो श्लोक लेखेको अगाडि राखेकै छु अहिले पनि, तर त तुरन्त पाएँ नि त। श्लोक लेखेको अगाडि राखे अनि सिधै मेरो त भागवत भन्दा धुन कहीँ हुँदैन। अब यो हजुरहरूका लागि प्रतिबद्धता बनाएको कि म त प्रतिबद्धता इत्यादि सब दिन स्वाध्याय त यो दैनिक हो कि, अब के गर्नु होइन, ठिक छ। यो एउटा हामीले नियम राखेका छौँ, त्यसैले यसलाई मैले स्वीकार गर्छु। हेर्नुहोस् त यो कति शुद्ध छ कि छैन। इदानीम धर्मपादस्ते सत्यम निर्वर्तयेद् यतः तं जिघृक्षत्यधर्मो तं जिघृक्षत्यधर्मो यं मनिर्ते नैधितः कले। यम पछि म भने पनि भो, यम पछि हामीले अ भनेर भए पनि भयो। त अब यो पुस्तकमा जे छ मैले त्यही मिलाइदिँदैछु हो। एकछिन ल, अब हामी पढ्न तयार हौँ। हजुरहरूको केही छैन, माइक खुल्छ, हजुरहरू तयार हुनुहोला। मैले च्याट बक्समा यो जस्तो श्लोक छ त्यस्तै राख्ने प्रयास मैले।
कति अध्याय हजुर?
पहिलो स्कन्धको माताजी 17 अध्यायको 25वां नम्बरको श्लोक है।
165 पेज नम्बर हेर्नु त।
ल अब पढौँ। हजुरहरू माइक खोलेर पनि उच्चारण गर्न सक्नुहुन्छ, गर्नुहोला सबैले, म केही छैन आपत्ति, तर मेरा पछि गर्नुहोला है। इदानीं धर्मपादस्ते पढौँ।
इदानीं धर्मपादस्ते।
इदानीं, इदानीं भन्नुहोला है, दीर्घ छ। इदानीं धर्मपादस्ते।
इदानीं
इदानीं धर्मपादस्ते।
इदानीं
सत्यं निर्वर्तयेद् यतः।
सत्यं
सत्यं निर्वर्तयेद् यतः।
त्यहाँ पनि गाडी लिएर जानु पर्यो।
माइक खोलेर कुरा नगर्नुहोस् है, यो त फेरि आज सबैको मैले खोलिदिएको छु माइक। इदानीं धर्मपादस्ते।
सत्यं निर्वर्तयेद्यतः।
सत्यं निर्वर्तयेद्यतः।
सत्यं निर्वर्तयेद्यतः।
सत्यं निर्वर्तयेद्यतः।
तं जिघृक्षत्यधर्मो य।
तं
तं जिघृक्षत्यधर्मो य।
धर्मो।
एकपटक फेरि यसैलाई भन्छु है मैले। तं जिघृक्षत्यधर्मो य।
तं
अब अन्तिम पद, मनृतेनैधितः कलिः। यसमा यस्तो भावना लिनुहोला, परीक्षितजीले धर्मसँग भनिरहनु भएको छ, हे धर्म, अब हजुरको एउटा चरण मात्रै बचेको छ, त्यो धर्म भनेको सत्य हो। इदानीम धर्मः पादः ते सत्यम निर्वर्तयेत् यतः, त्यसैका द्वारा हजुरको जीवन चलेको छ अनि त्यसैका बलमा हजुरको यो शरीर रहेको छ है। अब त्यो सत्यलाई पनि असत्यले पुष्ट भएको यो कलियुग त्यसलाई पनि नष्ट गर्न चाहिरहेको छ। तम जिघृक्षति अधर्मः अयम अनृतेन एधिता कलि। कलि केले बढेको हुन्छ? हेर्नुहोस्, कलियुग केले बढ्छ? कलियुग बढ्छ अनृतले। अनृत भनेको असत्यले, झुटले। त्यसैले असत्यको त्याग गरौँ, भिडियो सबै खोलौँ हैन, अनि माइकमा ठिक्क कुरा गरौँ, घरका कुरा नगरौँ। श्लोकलाई मैले प्रारम्भ गर्छु है, अनि एक एक जति भन्छु त्यति उच्चारण गर्नुहोस्। एक पटक फेरि, इदानीं धर्मपादस्ते
इदानीं धर्मपादस्ते
सत्यं निर्वर्तयेद्यतः।
सत्यं
तं जिघृक्ष्यत्यधर्मो य।
तं
मैले पाउँदै पाइनँ हजुर।
यो अप्ठ्यारो होला माताजी, मैले च्याट बक्समा पनि राखेको छु। पहिलो स्कन्धको सुरुमा, पहिलो स्कन्धको 17 नम्बर अध्यायको 25वां नम्बरको श्लोकलाई खोज्नुहोस् माताजी। पहिलो स्कन्ध सुरुको 17 नम्बर अध्यायको के अरे 17 नम्बर अध्यायको ठिक 25वां नम्बरको श्लोक है। ल पाउनुहुन्छ। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद् यतः। पढौँ।
इदानीं धर्मपादस्ते सत्यं
तं जिघृक्ष्यत्यधर्मो यमनृतेनैधितः कलि।
निग्रह कलि।
अब पूरा श्लोक पढ्छु। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः।
इदानीं धर्मपादस्ते सत्यं निर्माौ।
ल पुरा श्लोक पढ्नुहोस् हजुर, पढ्नुहोस्।
इदानीं धर्मपादस्ते सत्यं
धर्मोय।
मनुऋते नैधिता कलि।
ल, एकछिन रोकिनुहोस्, पुरा श्लोक मैले भन्छु, सुन्नुहोस् है। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मनृते नैधितः कलि।
इदानीं
इदानीं धर्मपादस्ते
इदानीं धर्मपादस्ते सत्यं
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत यधर्मोऽयं य
निर्वर्तयेद्यतः तं जिघ्रेक्षत्यधर्मोऽयं नैधितः।
नृते नैधिता कलि।
ल, अब यसो गरौँ, हजुरहरू आफूले माइक नखोल्नु होला, नाम जबसम्म हजुरको लिँदैन नि माइक नखोल्नु होला। शारदा रेग्मीजी, हजुरले उच्चारण गर्नुहोस् त।
ओम प्रणाम गुरुदेव। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यत तं जिघृक्षत्य धर्मोऽयं निरीते नैधित कलि।
अलिकति अलिकति सुन्नुहोस् है, म हजुरका लागि भन्छु, सबैका लागि भनेको। इदानीम धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मनृते नैधितः कलि, नैधृतः कलि। ल, हजुरले राम्रो पढ्नु भएको छ। अब मैले एक एक गरेर जो देखिनुहुन्छ म भन्दै जान्छु है। आज पालो इत्यादि केही नभनौँ हुन्छ। कलावती पौडेलजी, हजुरले उच्चारण गर्नुहोला अनि बोलिसकेपछि माइक बन्द गरिदिनु होला। अब यति त भन्नु पर्यो नि त। ल,
सम्पूर्णमा ओम नमन। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघ्रेक्षत्यधर्मो य मनृते नैधितः कलि।
ल, राम्रो छ। इन्दिरा आचार्यजी, हजुरले उच्चारण गर्नुहोस्। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद् यतः तं जिघृक्षत्य धर्मो य मनुते नैधितः कलिः।
नमो नमः गुरुदेव।
भन्नुहोस्,
म प्रयास गर्छु।
गर्नुहोस्, प्रयासै गर्नु।
आज मेरो छोराको जन्मदिन पनि हो गुरुदेव, म एकदम उसित प्रयास गर्छु।
ल, आज पहिले सुन्नुहोस्, हजुरको छोराको जन्मदिन भन्नुभयो। आज हजुरको छोरालाई दीर्घायु सौभाग्य प्राप्त होस्, ऐश्वर्य प्राप्ति होस्, अनि जहाँ रहे पनि, नेपालमा त नहोला नि है, जहाँ रहे पनि त्यही त, यही त हजुरले सम्झनु होला राम्रो।
हजुर। छैनन् गुरुदेव।
मैले त भन्छु दुःखको कुरा यही हो, आफू आफ्ना साथमा छैनन् बच्चाहरू। अब मनमा शान्ति रहोस् जहाँ रहे पनि बाबुहरू। अनि अर्को एकजना निराजीलाई पनि बधाई दिँदै हुन्थ्यो। निराजीको पनि कसैको जन्मदिन छ भने उहाँलाई पनि उहाँको घरमा सुख शान्ति समृद्धि रहोस्। मेरो उहाँको पनि बाबुको, निराजीको पनि बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना हुन्छ।
बाबुको नै हो गुरुदेव, छोराको।
इन्दिरा माताजी, हजुरले उच्चारण गर्नुहोस्।
इदानी धर्मपादस्ते, इदानी धर्मपादस्ते सत्यं निर्वर्तय यद यद सत्यं निर्वर्तयेद्यत् तं जिघृक्षत यधर्मो य मनुरिते नैधित कलि।
ल, तर पनि अभ्यास गर्नु भएको छ, अप्ठ्यारो श्लोक छ अलिकति। जिघृक्षत्यधर्मो य मनृते नैधितः कलि। ठिक छ, अभ्यास गर्दै रहनुहोला। अब माइक बन्द गर्नुहोस्, अब फेरि खुब अभ्यास गर्नुहोस् है। सिद्धिजी, कमला अर्ज्यालजी, शान्ति दिदी क्रमशः है।
गुरुदेव प्रणाम।
प्रणामजी।
इदानी धर्मपादस्ते सत्यं निवर्तेधेयत तं जिघृक्षेत्यधर्मो य मनृन्ते नैधित कलि।
ध्यान के दिनु होला भने जिघ्री नभने जिघ्रे, यसरी मन्री नगरेर मन्रे, यसरी भाव आओस् है। हुन्छ, कमला अर्ज्यालजी हजुरले माइक खोलेर उच्चारण गर्नुहोस्।
नमो नमः गुरुदेव।
नमो नमः।
इदानीं धर्मपादस्ते सत्यं निवर्तते दत तं जिघ्रक्ष धर्मो य मनिर्तेनैदितः कलिः।
सुन्दै जानु, सबैको सुन्दै जानु। निर्वर्तयेद यतः छ तम जिघृक्षत्य धर्मोयम। आज फेरि पछि हजुरले समूहमा आफूले शुद्धि गरेपछि स्पष्ट भएपछि श्लोक राख्नुहोस्, त्यहाँ पनि शुद्धि गरिदिनुहुन्छ है जसको पालो छ। शान्ति दिदी, ल माइक बन्द गर्नु होला।
नमो नमः गुरुदेव।
नमो नमः। शान्ति दिदी हजुरको पालो आयो।
हरिशरणम गुरुदेव।
हरिशरणम।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेर्यतः त्वं जिघृक्षत्यधर्मो य मनुर्तेनैधितः कलिः। हरिशरण।
मनृते नैधितः कलिः। ठिक छ, राम्रो भएको छ, अभ्यास गर्दा गर्दै अझ राम्रो हुन्छ। सरिताजी बहुत मेहनत गर्नुहुन्छ। सरिताजीले आजभोलि प्रविधिमा पनि साथ दिनु भएको छ।
ओम नमः प्रणाम गुरुदेव।
अब यी ता ता भए के सरिता, कविता होइन, यस्ता यिनीहरूले खुब सहयोग गर्नुभएको छ। बहुत बहुत धन्यवाद हजुरलाई, भगवानले बहुत प्रसन्नता देओस्। ल उच्चारण गर्नुहोस्।
आशीर्वाद। इदानीं धर्मपादस्ते सत्यं निरवर्तयेद्यतः तं जिघ्रेक्ष्यत्यधर्मो य मनिरेते नैधितः कलिः।
एकजनालाई भनेको कुरा अर्काले सुधार्नु पर्छ, यही गर्दै हुन्छ राम्रो, तब त राम्रो भने मैले होइन। ल कविताजी हजुरले उच्चारण गर्नुहोस्, यसपछि शारदा माताले पाउनु भएको छ भने भनौँला।
ओम नमो नमः गुरुदेव।
अनि सरिताजी हजुरले बोलिसकेपछि सबैको माइकलाई म्युट गरिदिनु होला। ल
पाएँ हजुर, पाएँ।
ल हुन्छ माताजी, यसपछि हजुरको पालो। ल कविताजीलाई बोल्नु दिनु।
ओम। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मत्रितेनैदितः कलिः।
म नृत्यमा अलिकति लटपटिनु हो, ठिक छ, त्यो केही छैन, अब हजुरले पढिहाल्नुहुन्छ। शारदा माता अब हजुरले उच्चारण गर्नुहोस्, ल जस्तो छ त्यस्तै गर्नुहोस्।
ओम प्रणाम हजुर, प्रणाम। ओम इदानीं धर्मपादस्ते सत्यं निर्वर्तेद्यतः तं तं जिघृक्षत्यधर्मो य मनेर्नैधितः कलि।
मनिर्ते नैधिता कलि। राम्रो माताजीले अलिकति अलिकति बाँकी छ, त्यो पनि राम्रो गर्नु भएको छ, केही अप्ठ्यारो छैन, धेरै राम्रो गर्नुभएको छ। अमृत प्रसादजी अलिकति अमृत हामीलाई पनि सुनाइदिनुहोस्।
हस्, हरिओम गुरुदेव।
हरिओमजी।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मनिरितेनैधितकली।
नै धितः कलि या धितः कलि। ल, राम्रो उच्चारण गर्नुभएको छ। इन्दिराजीको भयो, सारसाजीको भयो, सरस्वतीजीले गर्नुहुन्न। मन्जु पन्तजी, मन्जु पन्तजी, हजुरको पालो आयो। के लेख्नु भएको छ? जमिनमा हजुरको स्वागत छ लेख्नु भएको थियो आज मलाई। अब जमिनैमा छु, कहीँ आकाशमा उडेको छैन। अब उहाँले के लेख्नुहुन्छ?
हजुर, कहीँलाई गडबड होला।
गडबड होला, हामीले बुझेका छौँ। केही केही ज्यादा हजुर चिन्ता गर्दैन। हजुरले आफ्नो कमेन्ट हेर्नु त, जमिनमा हजुरको स्वागत छ भनेर यही चेटमा
मैले हेरेको थिएँ नि, गल्ती भया होला गुरु, मैले हेरेको थिएन।
हजुरले हेर्नु भयो होइन, हजुरको आत्माले त्यो गरेको। ठिक छ, ल।
हेरेपछि त म थाहा पाइहाल्न्थेँ, हेरेको छैन।
ल ल ल, उच्चारण गर्नुहोस्। जय होस्, हामीले रमाइलो मानेका छौँ हजुरले लेखेको पनि। ल।
ल गुरु, ल, हजुरलाई धेरै धेरै धन्यवाद, स्वागत छ, सबैलाई स्वागत छ। ल म भन्छु है।
हजुर, भनिदिनुहोस्।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मनरितेनैधितः कलिः। ओम गुरु।
ल, विष्णु कार्कीजी, ल हजुर, यसपछि कमला भट्टजीले उच्चारण गर्नुहुन्छ भने है, नभए
मेरो आवाज सुनियो कि नै गुरु? माइक बन्द थियो।
अरे बहुत सुनियो भने बहुत, अब माइक बन्द गर्नुहोस्, बहुत सुनियो हजुरको आवाज।
राधेश्याम गुरुदेव, जय श्री कृष्ण।
राधेश्याम।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत् धर्मो य मनृतेनैधितः कलिः।
ल, अभ्यास गर्नु, राम्रो भएको छ हजुरको। कमलाजीको मलाई थाहा छैन, उहाँले कमला भट्टजी के उच्चारण गर्नुहुने हो होइन? माइक खोल्न सक्नुहुन्छ? नगर्ने? हातले भन्नुहोस्, हातले भनिदिनुहोस्। ल ल, ठिक छ, ठिक छ, ठिक, केही छैन, मैले यो सोध्न मिल्यो, केही अप्ठ्यारो छैन। कमलाजी हाम्रो भक्तपुर जिल्ला लेख्नु भएको छ, ल हजुरले उच्चारण गर्नुहोस्।
नमन गुरुदेव, प्रणाम सम्पूर्णमा ओम। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्तधर्मो य मन्त्रिते नैदितः कलिः।
ल, पर्जनाजी, यसपछि भीमराज भण्डारीजी, नेत्र बहादुर चन्द्रजी, पर्जनाजीले उच्चारण गर्नुहोला।
प्रणाम गुरुदेव।
प्रणामजी।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मन्त्रिते नैदितः कलिः।
ल, भीमराजजी हजुरले उच्चारण गर्नुहोस्, यसपछि नेत्र बहादुरजी तयार हुनुहोला, त्यसपछि छायाजीलाई मैले निवेदन गरौँला।
ओम प्रणाम गुरुदेव। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षेते धर्मो य मनिर्तेनैदित कलि। ओम।
राम्रो भएको छ, राम्रो भएको छ। अब अलिअलि त भइहाल्छ, के अप्ठ्यारो छैन। नेत्र बहादुरजी हजुरलाई मैले अनुरोध गरेँ।
नमो नमः गुरुदेव।
नमो नमः।
इदानीं धर्मपादस्ते सत्यं निवर्तयेद्यतः। तं जिघृक्षत धर्मो यमनृते नैधितः कलिः।
तम जिघृक्षत्य, त्य अलिकति जाँदैन, ठिकै छ, त्य यस प्रकार भन्नुहोला। छायाजी, हजुरले उच्चारण गर्न सक्नुहुन्छ।
ओम नमो नमः गुरुदेव। म पुस्तक मैले लिएको छैन गुरुदेव, एउटा कुरा सोध्न पनि चाहन्छु। आज 14 दिन भइसकेको छ, पिपल सिपल त अस्ति छोइसक्यो, काकी सासू बित्या हुन्, मैले पुस्तक छुन मिल्दैन कि के हो, कस्तो हो?
अब यसो छ, 13 दिनको आशौच पछि शुद्धिपछि स्वाध्याय गर्न मिल्यो, केही अप्ठ्यारो छैन।
30 दिन। हजुर। हजुर। ए, पुस्तक 30 दिनसम्म छुन मिल्दैन भन्ने हुनाले मैले कपीमै सारेछु।
ठिक छ, ठिक छ। कपीबाट अहिले गर्नुहोस्, अब जो शुद्धि भइसकेपछि केही छैन।
छुन मिल्छ। हस् त। ओम नमो नमः। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो यमनृते नैधितः कलि।
राम्रो राम्रो सोध्नुभयो गोपाल पन्तजी, हजुर तयार रहनुहोला। यो सामान्य रूपमा सबैको समस्या हो। आशौच हुन्छ आफ्ना कोही बन्धुबान्धव आफन्तको जसको हामीले आशौच बार्छौँ। त्यो भएका बेलामा अब यी ग्रन्थहरू भगवानकै रूप हुन्, त्यसैले आशौचमा हामीले चाहिँ स्पर्श नगर्ने। अब पढ्ने कि नपढ्ने भनेर स्वाध्याय गर्नुमा आपत्ति त भएन, तर ग्रन्थ अगाडि लिएर होइन, अब सुन्नुमा त केही अप्ठ्यारो भएन। अब अनलाइनमा सुन्नुहुन्छ इत्यादि गर्नुहुन्छ, त्यो सुन्न मिल्यो। अनि मैले पनि त्यस्तो अप्ठ्यारो परेको बेलामा अब स्वाध्याय कसरी छोड्ने, 3 दिन मैले छोडिदिन्छु। मैले चाहिँ हजुरहरूलाई कहिले पढाउनै पर्यो भने मैले फेरि पुस्तक लिँदिनँ, होइन, पुस्तक लिँदिनँ, अनि कहिले ल्यापटपकै माध्यमले या कहिले छोडिदिन्छु, ल्यापटपकै माध्यमले भए पनि कहिले पढाउँछु हजुरहरूलाई। त सामान्य जो पूजा गर्नेवाला पुस्तक हो त्यसलाई चाहिँ नलिनु राम्रो। अब बाँकी अब मैले यहाँ हकमा अब होइन मैले ल्यापटपबाट पनि नपढाउँ नहेरौँ भनेपछि हजुरको फेरि 13 दिनसम्मको स्वाध्याय, हजुरहरूको पनि स्वाध्याय सब आशौचमा गयो त्यो। त्यसैले मैले पुस्तक लिँदिनँ, पुस्तकलाई अगाडि राख्दिनँ, मैले सिधै ल्यापटपमा डाउनलोड गरेको छु, त्यहाँबाट पढाउँछु। अब त्यहाँबाट पढाउने बेलामा एउटा कुरा हुन्छ, अशुद्धि पनि हुन्छ, किनकि अनलाइन डाउनलोड गरेकोमा अशुद्धि पनि हुन्छ, तर काम चलाउ अवस्थामा त्यसो गर्न सकिन्छ, होइन। त्यो यो सबैका लागि यो भयो। जो हामी घरमा भागवत भनेर भगवानको वाङ्मयी मूर्ति भनेर जो यसलाई भन्छौँ, हामी चाहिँ यही प्रयास गरौँ। हामी चाहिँ आफू असोज जति दिनको बार छ, होइन। अब कसैले हजार हजारमा 5 दिनको भन्छ, कसैले 10 दिनको भन्छ, कसैले 13 दिनको भन्छ, होइन। त यहाँसम्म यसो गर्नुहोस्, जब हजुरको पिपल शुद्धान्ति भयो त्यसपछि हजुरले पुस्तकलाई स्पर्श गरेर आफ्नो पाठ आदि गर्नुहोला, ठिक छ?
गुरुदेव 30 दिनसम्म नछुने भन्छन् त के गर्ने?
हजुर?
30 दिनको जुठो लाग्छ र नछुने 30 दिनसम्म महापुराण
न, अब यसो छ, त्यसपछि स्वाध्याय त, अब पूजाको ठाउँमा जाँदैनन् हाम्रो यहाँतिर, होइन, तर स्वाध्याय आफ्नो गर्न त मिल्यो, होइन। त्यसपछि त स्वाध्याय गर्न त मिल्नुपर्ने हो। अब यदि कसैले अझ होइन म त आशौचैका रूपमा रहन्छु, जसो जसो 13 दिन हाम्रो गर्छन् त्यसो त पछि हुँदैन नि त। अरू स्वाध्याय त घरमा एक वर्ष बारेका वालाले पनि गीता आदि पाठहरू त गरेर पढेर गीता रामायण आदि पहिले पढेका हामीले देखेकै छौँ, उनीहरू त वर्षभरिको आशौचमा हुन्छन्, होइन।
त्यो मोक्ष
गीता विष्णु सहस्र पढ्न मिल्छ रे, यो महापुराण भए हुनाले यसलाई छुन मिल्दैन।
ठिकै छ, जहाँ त्यसो भन्छन् त्यहाँ रोकिदिनुहोस्, त्यो अझ अनलाइनबाट हेर्नुहोस्, होइन? मैले आफ्नो जो राय छ त्यो मैले भने, होइन? मूल रूपको शुद्धान्ति भनेको जो हाम्रो 13 दिनको हुन्छ, त्यसमा एकदमै बार्नुपर्छ। बाँकीको अब आफ्ना घर परिवारका परम्परा अनुसारले यो चाहिँ हामी 30 दिनको मान्छौँ, हामी 45 दिनको मान्छौँ, यसमा चाहिँ हामी पर्दैनौँ भने त्यो पनि मिल्यो। त्यो घर परिवारको आफ्नो व्यवस्था हेर्नुपर्छ। मैले भन्नेवाला कुरा मैले भनिसकेँ है त।
गुरुदेव, भक्ति गर्नेको लागि म चाहिँ मान्दिनँ भन्दा चाहिँ मिल्दैन?
अब यसो छ, त्यो लेभलमा पुगेको छ भनेपछि, जड भरत जस्ता लेभलमा पुगेको छ भने उसका लागि त के होइन नि, उसले त वेदैमा बताएका कर्मकाण्डै मान्दिन। आखिर हजुरले आउनु होला, यो अब नयाँ अध्याय आउँछ नि, त्यसमा वेदैका बताएका कर्मकाण्डवाला पनि ती धोकामा रहेका छन् भन्नेवाला आउँछ। तब त त्यो बुझ्न बडा गाह्रो छ नि त यो तत्त्वलाई त। मैले सधैँ हजुरलाई क्रमशः बताएको हुन्छ, हामी कुन श्रेणीमा छौँ, हामी तल्लो श्रेणीमा छौँ भने त्यसै वरिपरिको आसपासले नियमहरू हामीमा लागू हुन्छन्। हामीले धेरै कुरा चाहिँ हामी यो वेदमा बताएका कर्मकाण्डहरूलाई किन मान्ने भनेर आफ्नो सुविधाका लागि भन्न सक्छौँ, तर हामी रहने धरातलमा होइन, त्यो त भएन। हाम्रो त्यो बौद्धिक स्तर, त्यो ज्ञान त्यति हजुरको समझमाथि उठिसकेको छ भने हजुरलाई केही नोक्सानी छैन, कुनै आपत्ति छैन। त्यो समाज इत्यादिमा बनेका नियमहरू त के हो, हाम्रो सबै अन्तःकरण शुद्धिका लागि, हाम्रा शुद्धिका लागि, हाम्रो ज्ञान वृद्धिका लागि हो नि त। वेदादि कर्मकाण्ड पनि के का लागि हुन्? हाम्रै लागि त हो नि। यदि हाम्रो ज्ञान माथिल्लो स्तरमा उठिसकेको छ भने फेरि दुई कक्षामा पुगिसकेपछि एक कक्षाको कापी किताबको आवश्यकता हुँदैन। अनि 10 पास गरिसकेपछि फेरि 10 सम्मका उनीहरूको ज्ञान त हुन्छ, तर ती पुस्तकहरूको आवश्यकता हुँदैन। यो यस प्रकारले हामीले ज्ञानको विचारधारालाई बुझ्न सक्नु पर्दछ। वैदिक कर्मकाण्ड इत्यादि आवश्यक पनि छन्, माथिल्लो स्तरमा पुगिसकेपछि ती आवश्यक छैनन्, होइन?
गुरुदेव, मैले भन्न खोजेको कस्तो भने अब यो त सोच त जतिखेर नि परिरहन सक्छ, अनि हामीले आफ्नो स्वाध्याय नै परमात्मालाई नै बिर्सिने गरी त अब गर्नै छोड्यो भने त अनि हाम्रो त वर्षैभरि पर्दैन अरे। अनि अब
नगर्नुहोस् भने नि त्यो हजुरले बुझ्नु भएन। हजुरले पुस्तकलाई अब त्यहाँ साक्षात् म आशौचमा भएको बेलामा मैले भगवानको ग्रन्थलाई किन समात्ने भन्नेवाला भावनामा त्यो स्वाध्याय छोडिदिनुहोस् त मैले भनेर नि त यहाँनिर पनि हजुर आफ्नो सामान्य मोबाइलका माध्यमले, अनलाइनका माध्यमले त्यो श्लोकहरू सुनिरहनुहोस्, पढिरहनुहोस्, त्यसमा त रोकटोक गरेनौँ नि त। मात्र एक भगवानको प्रतिमूर्ति आफ्ना अनेक कुराहरू छन्, होइन?
गुरुदेव,
यसलाई हजुर।
गुरुदेव, यो सपिण्डे जोडिसकेपछि त दाजुभाइलाई त ऊ हुन्छ भन्ने छ नि, होइन र?
अब सपिण्डे मिलिसकेपछि एक किसिमले उन त पितृको हिसाबले पठाइसकेको हो, होइन? सबै कुरा गरिसकेको हो। फेरि लोकाचार मान्नका लागि हाम्रो गर्नेवाला परम्परा छ, यो पक्कै पनि हो। त्यहाँ 13 दिनको काममा जब हामीले सपिण्डी गरिसक्छौँ, सबै श्राद्ध गरिसक्छौँ, त एक किसिमले त्यहाँ मुक्त भयो व्यक्ति, फेरि फेरि दोषारोपण हुँदैन। त्यसैले मैले भनेको छु कि 12 दिन 13 दिनपछि कुनै आपत्ति हुँदैन। मैले त यहाँ अनलाइनमा भन्दैछु नि त, होइन? त्यो के हो भने त्यसपछि आफ्नो लोकाचार निर्वहन गर्ने हो। जो सपिण्डी गरेर हामीले पितृतुल्य गरेर हामीले त सबै गरिसक्यौँ नि त। त्यहाँनिर सबका अलग अलग धर्म, यो सामाजिक सञ्जाल हो। यहाँ हामी 10 थरीको ठाउँबाट बसेका छौँ, सबका परम्परा अलग अलग होलान्। त्यसैले एक जो निर्णय हो अहिलेका लागि, त्यो जबसम्म सपिण्डी हुँदैन तबसम्म पुस्तक त्यहीँ राखेर स्वाध्यायमा रोक्नुहोस् त मैले भनेन नि।
मैले आफ्नो बारेमा पनि अहिले कुरा गरेँ नि त, हजुरहरूलाई पढाउनु पर्छ। त्यसैका कारणले पनि मैले यदि आवश्यकी परेको अवस्थामा मैले ल्यापटपैबाट पनि मैले हजुरहरूलाई पढाउँछु भनेर म त भनिरहेको छु नि त, होइन? त सम्झनु होला, धेरै हामी तर्क वितर्कमा नजाउँ, आफ्नो ज्ञान बुद्धिका अनुसारले आफूलाई मन शान्त हुने गरी, आफ्नो चित्त बुझिने गरी त्यो कार्य चाहिँ गरौँ। आफूले कुनै कार्य गरेका छौँ, भित्रबाट चित्त चाहिँ दुखेको छ, त्यहाँनिर राम्रो हुँदैन। भित्रबाट मेरो आत्माले गवाही दिन्छ भने मैले आफ्नो रूपमा कर्म गर्दा हुन्छ। म त कहाँ कहाँ पुगेछु। गोपालजी श्लोक उच्चारण गर्नुहोस्। उच्चारण गर्नुभयो हजुरले?
गुरुजी जय श्री कृष्ण।
ल।
इदानी धर्म पादस्ते सत्यं निर्वर्तयेदयत तं जिघृक्षत्य धर्मो य मनु मनिरीते नैधित कलि।
राम्रो छ। गणेश देव भट्टजी, कल्याणी उप्रेतीजी, भगवती अधिकारीजी, क्रमशः हजुरले उच्चारण गर्नु। धनसिंह बडालजी। गणेश देव।
ओम नमो नमो गुरुदेव।
नमो नमः जी।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेदतः तं जिघृतस्य तं जिघृत घृक्षत धर्मो य मनिते नैधित कलि। ओम।
ओमजी। कल्याणीजी।
प्रणाम गुरुदेव। इदानीं धर्मपादस्ते सत्यं निवर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मनृतेनैधितः कलि।
निर्वर्तयेद यतः हो है। ल भगवतीजी।
प्रणाम गुरुदेव, सम्पूर्णमा ओमको नमन। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मनृते नैधित कलिः। ओम।
ल धनसिंह बडालजी, यसपछि निर्मला भट्टजी तयार रहनुहोला। धनसिंह बडालजी माइक खोल्नुहोस्। धनसिंह बडालजी माइक खोल्नुहोस्।
गुरुजी प्रणाम।
प्रणामजी।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्य धर्मो य मनिर्तेनैधितः कलिः।
राम्रो छ। निर्मलाजी माइक खोल्नुहोस्।
ओम प्रणाम गुरुदेव।
प्रणामजी।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मनैर्तेनेधितः कलिः।
राम्रो छ। निराजी हजुरले निरा मधिकर्मीजी।
नमो नमो गुरुदेव।
नमो नमः।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मन्यते नैदितः कलिः।
गायत्री सापकोटाजी, रिता बस्यालजी, अब दुई चारजना लिउँला है। गायत्री सापकोटाजी माइक खोलेर, रिता बस्यालजी तयार रहनुहोला। प्रणामजी।
इदानीं धर्मपादस्ते सत्यं निर्वहेतः धर्मो मन्दिते नैधृतः कलिः। प्रणाम गुरुदेव।
ल, गायत्री सापकोटाजीलाई धन्यवाद पनि, नियमित रूपमा विष्णु सहस्रनाम सुनिराख्नुहुन्थ्यो। ल, धेरै धेरै धन्यवाद उहाँलाई। रिताजी, हजुरले उच्चारण गर्नुहोला।
ओम नमन प्रणाम सम्पूर्णमा गुरुजी, ओम नमन। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मनृते नैधितः कलि।
ल, राम्रो छ। भवानीजी, हजुरले उच्चारण गर्नुहोला।
ओम गुरुदेव ओम सम्पूर्णमा ओम। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघ्रेच्छत्यधर्मो य तं जिघ्रेच्छत् यधर्मो य मन्ृते नैधितः कलिः। ओम गुरुदेव।
राम पौडेलजी, सुशीला काफ्लेजी, मधुसूदनजी, तीनजना तयार हुनुहोला। रामजी।
नमो नमः गुरुदेव।
गुरुदेव क्षमा, एकचोटि विश्वेश्वरीजीलाई पनि पालो दिनु होला। आज उहाँले किताब किन्नु, पुस्तक किन्नु भएको छ।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तते यत त्वं जिघ्रीक्ष्यत्य धर्मो यम नृत्ते नैधित कलि।
ल, आज अब हजुरहरू पढ्दै जानुहोस् है, मैले सुन्छु। सुशीला काफ्ले माताजी, हजुरले उच्चारण गर्नुहोस्।
गुरुदेव, म पुस्तक नछुनीमै छु, म पनि जुठोमा छु, शौच पार्दैछु। अनि यो च्याट बक्समा पढ्न त हुन्छ होला नि?
हुन्छ, पढ्नुहोस्।
प्रणाम।
सुशीलाजी, पढ्नुहोस्।
तम जिग्रे ए होइन, इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मन्रेते नैधितः कलिः।
ल, राम्रो। मधुसूदनजी, यसपछि विश्वेश्वरीजीले पढ्नुहुन्छ। मधुसूदनजी, अब धेरै समय छैन, गरौँ।
इदानीं धर्मपादस्थे सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्य धर्मो य मन्त्रिते नदितः कलिः।
ल, माताजीले पनि पढ्नुहोला।
प्रणाम गुरुदेवजी, प्रणाम। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघ्रक्षेत्र धर्मो य मुनिरीते नैधितः कलिः। प्रणाम गुरुदेवजी।
ल, विश्वेश्वरीजी भन्नुभएको छ। विश्वेश्वरीजी, हजुरले माइक खोलेर, विश्वेश्वरीजी बाहिरबाट आउँदै हुनुहुन्छ। अनि रेजिन विश्वेश्वरीजी, हजुरले उच्चारण गर्नुहोला। माइक खोल्नुहोस् त, माइक खोल्नुहोस्, माइक खोल्नुहोस्। विश्वेश्वरीजी, माइक खोल्नुहोस्। माइक खुलेन, हजुरको माइक खुलेन, खोल्नुहोस्। खुल्यो, खुल्यो, खुल्यो। ल ल, उच्चारण गर्नुहोस्, हजुरले उच्चारण गर्नुहोस्।
इदानीं धर्मपादस्ते स्वयं निर्भयत्यतः तं जिघ्रक्षते धर्मो न मृतेत्यधित कलिय।
ल, अहिले धेरै सुधार्ने समय छैन, हजुरले प्रयास गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि जब मैले यो भागवतको श्लोक शुद्धिकरण अर्को ग्रुपमा गर्छु, निर्मलाजीले हजुरलाई जोडिदिनु हुनेछ, त्यहाँ जोडिनु होला। त्यहाँ अरू हजुरको शुद्धिकरण जति छ त्यो गर्ने प्रयास गरौँला। विष्णु माया केशव दादा, हजुरले उच्चारण गर्नुहोस्।
ओम नमो नमः गुरुदेव।
नमो।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयत्यतः तं जिघृक्षत्य धर्मो य मनृते नैधिता कलिः।
अब दुईजनालाई लिउँला, प्रेम सिंह अयरजी, बटुकृष्ण पौडेलजी, यति गरौँला, बाँकी कसैको छुटेमा नरिसाउनु होला।
गुरु ओम प्रणाम। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः तं जिघृक्षत्यधर्मो य मनिर्ते नैधिता कलि।
हुन्छ, बटुकृष्णजी।
नमो नारायण गुरुदेव।
नमो नारायण।
इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यतः त्वं जिघृक्षत्य धर्मो य मनृते नैदिता कलिः।
ल, धेरै धेरै धन्यवाद हजुरलाई। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद्यत तं जिघृक्षत्य धर्मो य मनृते नैधितः कलि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।